चौबन्दी चोली।
ताइन तुई हात लागे तुई।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
गर्यो गर्यो अन्त्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन।
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन,
यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन।
एकले अर्कोलाई गन्दै गन्दैन,
एकले अर्कोलाई गन्दै गन्दैन।
तैन तुई हात लाग्यो तुई,
ताइन तुई हात लाग्यो तुई।
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई,
लुलो लाम्रो भए पनि लाउनु पर्ने फुई।
ताइन तुई हात लाग्यो तुई।
म यो गाउँको डन हुँ, डन। म त्यो काली बुढा अब ठिक पार्छु। ल हिँड हिँड हिँड।
कहाँ लिएर जान लाग्यो मलाई?
हिँड न, हिँड। खुरुकुन छोड त, तेरो यत्रो हिम्मत त्यो छोरीको हात समाउने तँलाई है? छोरकुन छोड, होइन भने तिमीलाई है मुला काटेर म ट्याक्क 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 काटेर ल्याउँछु है तिमीलाई।
पिएचडी गरेर होला 60 वर्षको बुढोसँग बिहे गरेको।
ए चुप लाग गधा।
सबैले हाम्रो मायामाथि किन आँखा लगाउँछन्?
नरो नरो, रुनु पर्दैन। ओहो कान्छा बा, के हो? कपालमा दल्ने चिज त मुखमा दल्नु भएछ नि त।
ए हो ल, त्यो साँच्ची कुरो एउटा भन्छ, यता आऊ। कस्तो भने त्यो यही हो क्या, तिमीलाई यही चाहिएको होइन? ल ल ल।
बुढा मान्छे भनेर हेपेको? म त तरुण नै छु नि। अर्काको बुढालाई त्यत्तिकै हेप्न नखोज है। गल्ती एउटाको सजाय अर्कालाई। अर्काको टुरु लभलाई यस्तो गोबर दलिदिएर गल्ती एउटाको सजाय अर्कोलाई। यी यही दिपके हो, केरा खाएर बोक्रा बाटोमा फाल्ने। बुझ्नुभयो कान्छा र?
मासु भात है
बाबा, ए टन्न खाइस् भए। हिँड नि त अब खेत खन्नलाई हिँड ल जाऊ।
आम्मामामा। बुढा, के हाम्रो इज्जत छैन? ए तिम्रो खेत खने जस्तो देखा।
सर बसेर चिया खाउँ न, चिया सेलाउन लागिसक्यो।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित
Mahalakshmi English High School, Tarkeshwar 7, Phutung, Kathmandu. सम्पर्क 015989117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार।
नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल।
स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर।
सम्पर्क
9841701226, 015190207।
ताइन तुई हात लागे तुई।
ओ दाइ, गाला त रातो रातो देखिन्छ नि, के भएको?
मौरीले टोके क्या, चस्सको लागि टोके, के भयो?
टोक्छ माउरीले, गालामा हेर्दा 5 औँलाको दाम छ। दाइ, त्यो काली बुढोले दियो कि क्या हो, गाला फुट्ने गरेर? हँ?
चुप्लाई गर, मेरो विषयमा चासो लिनु पर्दैन तिमीलाई। आमा कता गइन् त खै?
आमा तल खेतमा घाँस काट्न जानु भएको छ।
ए ल ठिक छ।
के हो दाजु पनि एकछिनै नबसिकन खालि डुल्या डुलै छ, बौला मान्छे जस्तो, बुझ्नै गाह्रो।
बेलुका 8 बजी पसल बन्द गर्ने नि, बुझ्यौ?
हजुर सर।
सर, यो रक्सी पसल होइन सर, मासु पसल हो सर। सर, बेलुकाको लागि त्यो सट्टा।
त्यही बाँकी छ।
नमस्कार सर।
नमस्कार, कहाँ हिँड्यो तिमी?
त्यही तल गाउँतिर जान लागि। साँच्चै सञ्चार मन्त्रीले राजीनामा दिएको हो र सर?
अँ, सञ्चार मन्त्री राजीनामा दिएको हो।
त्यस्ताले राजीनामा मात्रै दिएर हुन्छ? त्यस्ताले त जेल हाल्नुपर्छ।
जेल चाहिँ किन हाल्ने नि?
70 करोडको डिल गरेको अडियो आउँदा चाहिँ राजीनामा दिने, जेल चाहिँ किन हाल्नु नहुने?
के गर्नु, यो देशकै कानुन यस्तो छ।
भ्रष्टाचार गर्नलाई त राजनीतिमै जानुपर्छ के। हस् त सर, म लाग्छु अहिले।
ल ल।
सर, शान्तिले भनेको कुरा सोह्रै आना ठिक छ। यस्ता नेताहरू भयो भने देशको विकास कहाँबाट हुन्छ?
भयो भयो,
ए दाइ, के भएछ तपाईँलाई? दाइ, ए भाउजू चाहिँ ढोका ठेले ठेले हुनुहुन्छ, दाइ चाहिँ हाँसे हाँसे हुनुहुन्छ। ए दाइ, ए ल खुस्के छ कि के हो?
अनि तपाईँ किन हाँस्नु भएको? भाङ खाएर आउनुभयो कि क्या हो तपाईँले आज? किन हाँस्नु भएको?
दुईटा कुरा छ के, दुईटा कुराले हाँसेको के है, म अब अहिले तल मन्दिरतिर गएको है, त्यो पहिला त्यो केटाहरू है मेरो भैया है, त्यो बाङ्काहरू है, त्यो पछि थाहा हाँसेको हाँसेको अरे भने।
के हो दुईटा कुरा चाहिँ? त्यही कुरा अनि हाँसेको हाँसै गरिन्छ त, धत्तेरिका।
अनि त्यो अर्को कुरा है, तिमी ढोटेर लिएर हाँसेको के म त।
अनि चाबी तपाईँसँग रहेछ, मसँग चाबी रहेन रहेछ। त्यहाँ म त अब ढोका खुल्ला होला भनेर ठेलेको ठेलै गरेँ, तपाईँ हाँसेको हाँसै गर्नुहुन्छ।
साँझ त ल त भित्र ढुकुर लिएर ल मैले फेरि घाँसको टुक्रो पनि यहाँ राख्नुहोस्।
अलख निरञ्जन, भिक्षाम देही, भिक्षाम देही। जय शम्भु।
के को बिछान दियो भाइ, यत्रो टिग्रे त्यसै बिग्रे। ओहो, काम गरेर खान सक्दैन, हात खुट्टा पनि यत्रो यत्रो भैँसको जस्तो छ नि भाइ। त्यो काम गरेर खाएर ल्याऊ न तिमी, काम गरेर खाए पो पैसा आउँछ त भाइ, दिँदैन त्यस्तो हो।
बालक, घरमा आएको भिक्षुकको यसरी अपमान गर्छौ?
अझै कराउँछ यो त। अहिले म यसले बजाइदिउँ कि जान्छ भाइ त खुरुकुन जाऊ है।
अरे मूर्ख, तेरो निधारमा 7.5 को दशाले घेरेको छ, तेरो घरमा शैतानको बास छ, याद गर।
त खुर्कुन जान्छ के ज्यापलार जो हो तिमीलाई, खुर्कुन जाऊ त।
अरे मूर्ख बालक, जोगी भने भगवानको रूप हो, तिम्रो निधारमा स्पष्ट छ 7.5 को दशा लागेको। तिम्रो दुईटा छोरी हो कि होइन? याद गर, तिम्रो जेठी छोरालाई जे पनि हुन सक्छ, तेरो सर्वनाश हुन्छ। जोगीको अपमान गरेको तेरो सर्वनाश हुन्छ।
म त्यो बाबु त साँच्चीकै खतरा जस्तो छ है, त्यो त मेरो दुइटा छोरी छ भनेर कसरी थाहा पायो होला त्यसले? त्यो त साँच्चै जान्ने पो छ कि क्या हो? बाबा, ओ बाबा, ओए बाबा, बाबा, ओए बाबा, ओए बाबा, बाबा, ओए बाबा, ओए बाबा, ओए बाबा, ओए बाबा, बाबा, मैले तपाईँलाई चिन्न सकेन ए बाबा है, तपाईँ मलाई माफ गरिदिनु बाबा, बाबा मलाई माफ गरिदिनु।
मूर्ख मनुष्य, अब तँलाई कसैले जोगाउन सक्दैन। मूर्ख बालक, ल माफी दिएँ मैले। हिँडो हिँडो।
हजुर हजुर बाबा, बाबा हिँड्नु है। है पुग्नु चाहिँ बाबा, एकछिन है बाबालाई। ओ ल अब बस्नु बाबा है, बस्यो।
खै हात ल्याऊ बालक। तेरो छोरीको अरू कसैसँग चक्कर चलेको छ?
त्यो थियो है, त्यो फटा दिपक छ।
तेरो विनाश हुँदैछ।
बाबा त्यो के उपाय त होला नि भयो?
उपाय त छ, तर तिम्रो घमण्डले गर्दा नहुन सक्छ बालके।
बाबा अब म घमण्ड गर्दैन है।
तिम्रो छोरीको त्यही केटासँग बिहे गरिदिनु, तिम्रो दिन दशा सब काटिन्छ।
ओइ अब म त्यो बिहा है त्यसैसँग गरिदिन्छु ल।
लौ बालक, म हेरेँ, पर्सि आउला फेरि।
ए बाबा है, ए एकछिन है ल बाबा है, अनि जसरी भए पनि है ल।
कल्याण होस्।
अब है त्यसलाई मैले अस्ति कस्तो कुटेको है, अब त्यो दिपक कहाँ गयो होला है, त्यसलाई कसरी फकाएर ल्याउने होला?
अछ्यौ खाएँ बछ्यौ खाएँ झुसे बारुलो। ओ मैया कता यसो एकचोटि हामीलाई पनि हेर न।
केटी जिस्काउन लाज लाग्दैन? तेरो घरमा दिदीबहिनी छैन?
बढ्ता बोल्छस्।
सर सर ऊ त्यहाँ हेर्नुहोस् त सर।
कहाँ?
ऊ सर त्यहाँ छ, ऊ केटीलाई लखाट्दैछ नि उसले, हेर्नुहोस् त सर।
ए हो त रहेछ, त्यसले लखाटेको।
ए पुलिस, तिमीहरू आफ्नो बाटो लाग, नत्र
नत्र के?
नत्र
झिल्के, त्यसले गोज्छ कि क्या हो?
सर सर तपाईँ डराउनु भयो कि क्या हो सर? म बुढो भएर मात्रै नभए त म त गोदिदिन्थेँ नि मजाले त्यसलाई।
नत्र के? नत्र पुलिसलाई हात हाल्छ? अझै त पुलिसलाई हात हाल्छ?
पुलिसमाथि हात उठाउने तेरो यत्रो हिम्मत?
यत्रो हिम्मत।
पुलिस मरो मेरो बुढीमाथि चढिहाल्यो।
सर।
के हो यो?
गाला रातो हुने गरेर बच्चाले पड्काइहाल्यो, कस्तो रातो रातो भने।
पुलिसमाथि हात उठाउने? आइन्दादेखि तँलाई यो गाउँमा देख्यो भने तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु।
अछ्यौ खाएँ बछ्यौ खाएँ झुसे बारुलो।
धन्न तिमीले मेरो ज्यान जोगाइदियो। पुलिस भएर के गर्ने, यस्तै हो जागिर हो हजुर।
ए अब भइहाल्छ नि सर, कहिलेकाहीँ यस्तै भइहाल्छ नि।
है झिल्के।
हजुर हजुर हजुर
ल बहिनी तिमी पनि राम्रोसँग जाऊ है, ल राम्रोसँग जाऊ। हिँड्नु बुढा, हामी पनि जाउँ।
तिमीले त्यो गुन्डालाई नभगाएको भए म त्यसलाई बङ्गारा सङ्गारा झारिदिन्थेँ म।
नभएको भए त्यसको राम धुलाई मैले गर्न जानेको थिएँ।
अब त्यो गुन्डा यो गाउँमा कहिले पनि देखा पर्दैन, बुझ्यौ? साँच्ची हाम्रो नयाँ घर तयार भइसक्यो नि।
ए हो र हजुर, कहिले सर्ने त?
हो, अब तिमी कहिले भन्छौ उहिले सर्ने, अब साइज जुराएर सर्ने नि।
त्यसो भए भोलि नै सरिहालौँ न त, सायद भने पछि जुराउँदै गरौँ ल। जाउँ जाउँ, तयारी गर्नु छ। अनि सुन्नु न, घर चाहिँ कसरी सजाउने अनि के के किन्ने सामानहरू त किन्नु पर्ला नि त। अब नयाँ घरमा पुरानो घरको सामान राखेर भएन।
अब किन्नलाई त अब तिमी म दुवैजना जाने नि त बजार, दुवैजना बजार जाने दुवैजना।
अनि बजार चाहिँ कहिले जाने? अब आज पनि यति बेर भइसक्यो, भोलि सर्ने भन्नुभएको छ हजुरले।
अब भोलि सरे पनि त अब भ्याइन्छ नि त।
अनि
आज अलिकति सपिङ गरौँ, भोलि बिहान अलिकति सपिङ गरौँ, भोलि अनि 12 बजे 1 बजे अनिखेर सरौँला नि त। सर
12-1 बजी सरेर पनि भ्याइएला, दिउँसो होइन कि बिहानै सर्नुपर्छ। बिहान भयो भने यसो सामान मिलाउन पनि भ्याइन्छ। दिउँसो त कति बेला आउँछ कति बेला आउँछ फेरि।
भइहाल्छ नि त, बिहानै सरौँला नि त। मेरो टुरु लभले भने म मान्दिनँ र भने मानिहाल्छु नि।
मेरो हजुरले कति माया गर्नुहुन्छ है, मलाई टुरु लभ गर्नुहुन्छ नि त।
अलग निरञ्जन भोले तँलाई त आज त्यो मालपुको कुटै नखै म कहाँ छाड्छु र। बालक यता आऊ।
किन बाबा
बालक, तिमीलाई 7.5 को 10 थाली छोको छ।
कसलाई 7.5 दशाले खुवायो? अहिले गाला फुट्ने पड्याङ्ग दिन्छु नि। यत्रो जुवाएको मान्छेलाई बालक भन्ने आँखा फुटेको छ।
बालक धेरै नथर्काऊ, तिमी अर्काको स्वास्नीसँग हिँडे सबै कुरा थाहा छ मलाई। तिम्रो ग्रह दशा हटाउने हो भने त्यो केटीले च्वाक्क गएर मोही खानु सब ठिक हुन्छ, तर दायाँ बायाँ कतै नहेरिकन गएर सिधै च्वाक्क किस खाने। जय शम्भो, जय शम्भो।
होइन यो जोगी त खतरा रहेछ यार, कस्तो जान्ने रहेछ ल। अनि मालफुललाई मैले मन पराउँछु भन्ने कुरो त्यसले कसरी थाहा पायो बा? होइन यो त खतरा जोगी रहेछ यार। म अब गएर मालपुलाई मोही खाइदिइहाल्छु, जे पर्ला पर्ला। मालपु सन्चै छौ?
सन्चै छ नि तिमीलाई?
एकदम सन्चै छु। अनि के बडा हुन लाग्यो? ए यसो तिमीलाई भेट्न आएको है, सफा सफा गर्नुपर्छ नि होइन?
तिमी चाहिँ कहाँ हिँड्ने? हो।
ल ठिक छ नि। मालपु अलि यता आऊ न, कान ल्याउन अलि वर क्या, यत्रो लाग्ला, यता आऊ न अलि वर, कान ल्याउ न, कान ल्याउ।
किन किन भन ल। मलाई मोही खाने यत्रो हिम्मत तर यो कुचले दियो।
त्यो साला खाते जोगीलाई उल्टो उल्टो सिकाएर हेर कस्तो माया गर्थे, मस्किन्थे भेट्दाखेरि थप्पड हान्ने आँटसँग गरी त्यसलाई भेटौँ म, त्यसको खुट्टा सुट्टा ठनक्कै भाँचेर त्यसलाई म अपाङ्ग बनाइदिन्छु, त्यसलाई साँच्चीको जोगी बनाइदिन्छु म।
ओ सम्झिन्जी नमस्कार है, सम्झिन्जी नमस्कार।
के को सम्झिनी? नमस्ते। कसको सम्झिनी? किन सम्झिनी?
ल
तपाईँको सम्झिनी सम्झिनी होइन म।
अहिलेदेखि सम्झिने हो नि। अब त ए दिपकको र शान्तिको बिहे गरिदिनुलाई कुरो गर्न आएको क्या म।
बिहे दिपकले गर्ने, मैले गर्ने होइन। मलाई किन सोधिराखेको?
ए त्यो दिपक चाहिँ कहाँ छ नि? ओ सम्झिनेज्यू
गाउँतिर डुल्नु गयो होला।
हो। ए ल सम्झिन्ज्यू, म त उसो भए गएँ है। ल
आज कान्छा बौलाउनु भयो कि क्या हो? मेरो छोरी बिहे गर भन्नु आउँछन् त। अब तिनी माग्न जाँदा दिँदैनन्, आज दिन्छु भनेर आउँछन्।
चिनी मजाले हाल्छु है।
लोगो रहेछ है। होइन भोलो, यो रातो रातो के हो कुदाएको हो?
तँलाई के लुकाउने यार, आज त्यो मालपुले नराम्रोसँग बजाइने यार।
मालफुल त मजाले नै हानेछ नि त तँलाई बाजिया कोचिङ। अनि किन हाने त मालफुलले तिमीलाई?
तल अघि एउटा बौला बाबा भेटेको थियो, तँलाई 7.5 को दशा लागेको छ भनिदियो। हो न हो भन्ठाने, ग्रह दशा काट्नु छ भने त्यो उसको मालपुको गालामा गएर च्वाप्प मोही खाइदिए, तेरो ग्रह दशा सब जान्छ, तँलाई पनि एकदम राम्रो हुन्छ भनेर गफ लगाइदियो बुढोले। अब होला नि त भनेर हुर्रिएर गएर मालपु यता आऊ न भने आए, गालामा च्वाप मोही खाएको पड्याङ्ग गाला फुट्ने गरी हाने नि। के गर्नु, त्यो बौला बाबालाई भेट्यो भने त्यसको हातको टपरक्क बटाएर त्यसलाई म अपाङ्ग बनाइदिन्छु नि। यसरी गोज्छु बस्न म।
जोइ साहब है, मैले कति खोजेको है यो गाउँभरि, कति खोजिसक्यो है, मैले काहीँ नदेखेँ। यहाँ पो चिया खाएर बस्नु भएको। मैले
कहाँको ज्वाइँ साहब, के को ज्वाइँ साहब, किन ज्वाइँ साहब? माग्न जाँदा चाहिँ लखेट्ने खुकुरी लिएर कहिले लट्ठीले कुट्न आउने।
अब
कसैको छोरी चाहिएको छैन मलाई,
त्यस्तै कुरा
चाहिएको छैन छोरी छोरी।
छोडिदिनु है त्यो कुरा नरिसाउनु है जोइ साहब है। अब त्यो शान्ति अब हजुरकै त हो नि है।
तिम्रो छोरी छोरी बिहे गर्नु छैन मलाई, बुझ्यौ खाली पुरा?
है त्यो मलाई है काले बनाउने बन है, गोरे बनाउने बन होइन त्यो, तर है त्यो बिहे चाहिँ शान्तिसँगै गर्नुपर्छ है हजुर है।
गर्दिनँ तपाईँको छोरीसँग बिहे। कुरा गर्छ हुन्छ नि एउटा तरिका बुढो।
दिपक दाइ त सन्केर उठेर गयो त।
कान्छो बा, त्यो दिपकले नगर के हो त? म छु नि, म बिहा गर्छु नि तोको शान्तिसँग। ह्या तेरि।
गर्ला बिहे तँलाई।
पछि पछि लाग्ने होइन बुढो। कस्तो बुढा यार, बिहे गरिदिनु भन्दा पनि हुन्छ नि तरिका एउटा। अहिले पनि पार नपाउने कस्तो बुढा। तेरीमा काले बुढा बल्ल लाइनमा आयो, अब ठिक्क पऱ्यो, अब चाहिँ शान्तिसँग बिहे हुन्छ।
न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल।
हाम्रा सेवाहरू।
अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, audio visual class, Montessori lab, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था।
विगत 26 वर्षदेखि सेवामा समर्पित।
Mahalakshmi English high school, Tarkeshwar 7, Phutung, Kathmandu. सम्पर्क 015189117।
इँटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7, काठमाडौँ। Mobile number 9851010750।
बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार।
नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल।
स्केभिन नेचर केयर हस्पिटल, भट्टिपा हाइट, बागडोल, ललितपुर।
सम्पर्क।
9841701226, 015190207।
त्यो केटा भेट भयो त?
त्यो भेट्न त भेट्यो है, त्यो पहिला है त्यो मेरो छोरीको पछि पछि लाग्थ्यो है। अब अहिले झन् है म बिहे गरिदिन्छु भनेको है, त्यो फिटिक्कै मान्दैन भने त्यो फटा दिपक के।
जय शम्भो। बालक, तिमीलाई साढे सातको दशाले घेरिरहेको छ। त्यो केटासँग जसरी भए पनि बिहे गरिदिनु। बालिके, टेन्सन नलिऊ, म छु नि। होइन होइन, बाबा छु नि।
बाबा केही त उपाय निकालिदिनुहोस् न।
छ उपाय छ, मसँग सम्पूर्ण उपाय छ, सबलाई ठिक पार्ने उपाय छ। फु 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 फु। आहा आहा। बालक, यो चामल लगेर त्यो केटाको जिउमा छर्देऊ, तुरन्तै जाऊ तिमीहरू, सब ठिक हुन्छ। लौ तिमीहरू जाऊ, तिमी होइन। बालिके, आयो
के दिपक जस्तो छ अनि दिपकै के बिजोको यो के भएर हिँडे?
के गर्नु त? तिम्रो बाउले भेट्न दिए आएन कहिले, यसो नयाँ कसरी भेट हुन्थ्यो र हाम्रो?
बाउले यस्तो भेषमा देखेन झन् काट्छन् तिमीलाई।
यही भेषमा आएर त अब हाम्रो बिहे हुन्छ नि, न त कसरी हुन्छ? अच्याले कि लन्डनको चिसो रहेछ होला, अनि मायासँगै बसौँला,
दिपक के अब त हाम्रो बिहे हुने भयो नि।
ए अनि मायासँगै बसौँला, ए अनि मायासँगै बसौँला।
ओए त्यो दिपक देख्यो?
छैन।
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 सँगै हाँसौँला, सँगै नाचौँला।
तिम्रो यो के रे यो? म त कति खुसी छु आज दिपके।
हो र,
बिहे हुने भयो नि त अब त।
हो त नि,
सम्झेरै लाज लागिसक्यो।
हो त नि।
सानो भाइ, ओ के छ है तिम्रो खबर?
ठिक छ, ठिक छ।
ठिक छ? एउटा कुरा सोधौँ है, त्यो दिपक देख्यो?
सोध्नुहोस् न। देखेको छ दिपक, मैले देखेको छैन, देखेको छैन।
देखेको छैन? ए ल त्यसो भए म जान्छु है। ल ल ल जाउँ। ए बुढी थाक्यो है, अब कति खोज्ने हो है? त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, कहाँ जाने हो, गयो होला त्यो है?
सबैतिर खोजिसक्यो, खोइ काहीँ पनि छैन। अब नखोज्ने हो कि बुढो?
ए हुँदैन त्यस्तो, खोज्नुपर्छ नि। अब बाबाले भनेको क्या, अब छिटो बिहे गरिदिनुपर्छ भनेर क्या खोज्नुपर्छ क्या, छिटो आऊ छिटो आऊ।
बहिनी यहाँ दिपकलाई देख्नुभयो?
छैन देखेको।
कहाँ चाहिँ गयो होला त?
जाउँ है अब है, अब जाउँ घरतिर जाने अब है।
हे बरै बिहे हुने भयो दिपके, हे बरै
आयो यो, आयो यो, आयो यो, आयो यो।
बिहे हुने भयो दिपके। बाबुआमा आइसके, बस दिपके।
कस्तो है त्यो कहीँ भेट्नु कस्तो।
चामलले हाने त बालक।
ए त्यो गाउँभरि खोज्यो है, त्यसलाई कहीँ पनि भेटेन। त्यो फटा दिपकले क्या।
जतिखेर फटा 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 हुनेवाला ज्वाइँले फटा, मुख सम्हालेर बोल। अब म तिम्रो काम गर्न सक्दिनँ।
बाबा त्यस्तो नभन्नु न, म बुवाको तर्फबाट माफी माग्छु के।
देख्यौ त तिम्रो छोरीको समझदारिता। तिमी भन्छौ त म बसिरहन्छु नि। ल म गएँ।
हस् बाबा हस्।
आयुष्मान बाबु। अलख निरञ्जन, जय शम्भु।